कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँहरूको बीचमा येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा दोस्रो भाग प्रस्तुत गर्न गइरहेको छु। पहिलो भागमा येशू ख्रीष्टको बारेमा अरूले के साक्षी दिएका थिए भन्ने बारेमा चर्चा गरेको थिएँ। प्राचीन रोमको एक महान इतिहासकार कर्नेलियस टासिटस र यरूशलेमको पुजारी परिवारको उच्च घरानामा जन्मेका यहुदी सेना र इतिहासकार फ्लाभियस जोसेफसको ऐतिहासिक लेखबाट हामीले थाहा गर्न सक्छौँ कि वास्तवमा येशू ख्रीष्ट एक काल्पनिक व्यक्ति वा मिथ्या नभएर उहाँ वास्तवमा इतिहासमा आउनुभएको वास्तविक व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई यसले प्रमाणित गर्दछ। ख्रीष्टका विरोधीहरूको भनाइले पनि यी तथ्यहरूलाई पुष्टि गर्दछ कि येशू ख्रीष्ट एक पापीहरूका निम्ति बलिदान हुनुहुने निर्दोष वा निष्खोट परमेश्वरका पुत्र हुनुहुन्छ। स्त्रीहरूबाट जन्मने मध्ये सबैभन्दा महान व्यक्ति भनेर कहलाइएका बप्तिस्मा दिने यूहन्ना, स्वर्गदूतहरू लगायत परमेश्वर पिता स्वयंले पनि यी भनाइहरूका दाबीहरूलाई, यी भनाइहरूका साक्षीहरूलाई सत्य तथ्यको रूपमा पुष्टि गर्नुभएको मात्र होइन, सिफारिस गर्नुभएको कुरा पनि विगतको समयमा मैले यहाँहरूको बिचमा प्रस्तुत गरेको थिएँ। आज यहाँहरूको बिचमा येशू ख्रीष्ट स्वयंले चाहिँ आफूलाई के भनेर दाबी गर्नुभएको छ भन्ने बारेमा छोटो चर्चा गर्न चाहन्छु। ख्रीष्टले दाबी गर्नुभयो उहाँ एक पाप रहित व्यक्ति हुनुहुन्छ। येशू ख्रीष्टले परमेश्वरको स्वभाव आफूमा भएको कुरा दाबी गर्दाखेरि त्यति बेला उपस्थित भएका भिडलाई उहाँले एउटा प्रश्न गर्नुभयो, तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? ओ म सत्य बोल्दछु भने किन तिमीहरू मलाई विश्वास गर्दैनौ? त्यसपछि उहाँले भन्नुभयो, जो परमेश्वरको हो त्यसले परमेश्वरको कुरा सुन्दछ, तिमीहरू यही कारणले सुन्दैनौ किनभने तिमीहरू परमेश्वरतर्फका होइनौ। त्यसैले यस भनाइमा येशू ख्रीष्टले स्पष्ट रूपमा दाबी गर्नुभएको छ कि यदि म पापी छौ भने तिमीहरू कसले ममा दोष लगाउन सक्छौ भनेर यो चुनौती उहाँले भिडलाई दिनुभएको कुराले पुष्टि गर्दछ कि वास्तवमा उहाँले आफैमा पाप रहित छु भन्ने कुरालाई दाबी गर्नुभयो। उपस्थित ती आक्रोशित भिडलाई उहाँले चुनौती दिनुभयो, तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छौ? ख्रीष्टले आफूमा पाप रहित छु भन्ने कुरालाई दाबी गर्नुभएको कुरा हामी यहाँ देख्दछौँ। त्यसपछि येशू ख्रीष्टले दाबी गर्नुभयो उहाँलाई मारिनेछ र तेस्रो दिनमा फेरि उहाँ बौरी उठ्नेछ भन्ने बारेमा उहाँले दाबी गर्नुभएको कुरा यूहन्ना 10:17 र 18 यहाँ उल्लेख गरेको छ। यसै कारण पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण त्यो म फेरि लिने हेतुले अर्पण गर्दछु। कसैले त्यो मबाट खोज्दैन, तर म आफै त्यो अर्पण गर्छु। त्यो अर्पण गर्ने मेरो अख्तियार छ औ त्यो फेरि लिने पनि मेरो अख्तियार छ। यो आज्ञा मैले पिताबाट पाएँ भन्ने कुरा येशू ख्रीष्टले यहाँ दाबी गर्नुभएको देख्दछौँ। यसैले उहाँलाई मारिनेछ र कस्तो प्रकारले मारिनेछ भन्ने बारेमा पनि यूहन्ना 12:32-33 येशू ख्रीष्टले यहाँ उल्लेख गर्नुभएको हामी देख्दछौँ। 32मा, अनि म पृथ्वीबाट उचालिएँ भने सबै मानिसलाई म आफैतिर खिच्नेछु, तर उहाँ कस्तो मृत्युले मर्न आँट्नु भएको छ सो थाहा दिँदै उहाँले बताउनुभयो। यही कुरा यूहन्ना 16:16 उहाँले दाबी गर्नुभयो, अलि बेरपछि फेरि तिमीहरू मलाई देख्दैनौ, अलि बेरपछि तिमीहरू फेरि मलाई देख्नेछौ। देख्दैनौ भन्नुको मतलब अब केही समयमा उहाँलाई मारिनेछ र फेरि तिमीहरूले देख्नेछौ भन्नुको मतलब त्यसपछि फेरि उहाँको पुनरुत्थान हुनेछ भन्ने बारेमा ख्रीष्टले दाबी गर्नुभएको कुरा हामीले यहाँ देख्दछौँ। त्यति मात्र होइन, लुका 18 हामीले हेऱ्यो भनेदेखिलाई 31 र 32 पदमा कस्तो प्रकारले मारिनेछ भन्ने बारेमा त्यसको एकदमै विस्तृत रूपमा उहाँले व्याख्या गर्नुभएको कुरा हामी यहाँ उल्लेख गरेको देख्दछौँ। तब 12 जनालाई साथ लिएर उहाँले तिनीहरूलाई भन्नुभयो, हेर हामी यरूशलेमतिर उक्लँदैछौँ औ मानिसको पुत्रको विषयमा अगमवक्ताहरूबाट लेखेका सबै कुरा पुरा हुन आउनेछ। 32 पदमा, किनभने ऊ अन्य जातिहरूका हातमा सुम्पिनेछ र गिल्ला गरिनेछ र उसलाई निर्लज्ज व्यवहार गरिनेछ र ठुकिनेछ औ तिनीहरूले उसलाई कोर्राबाजी गर्नेछन्, मार्नेछन् अनि तेस्रो दिनमा ऊ फेरि बिउटनेछ भन्ने बारेमा उहाँको मृत्यु र पुनरुत्थानको बारेमा डिटेलमा उहाँले उल्लेख गर्नुभएको कुरा हामी यहाँ देख्दछौँ। आफ्नो मृत्यु कसरी हुन्छ भनेर मानिसले केही हदसम्म अनुमान त लाउन सक्ला, तर मृत्युपछि तेस्रो दिनमा फेरि बौरी उठ्नेछु भनेर कसैले इतिहासमा दाबी गरेर पुरा हुन आएको कुरा अहिलेसम्म हामी इतिहासमा पाउँदैनौँ। केवल ख्रीष्टले मात्र दाबी गर्नुभयो, त्यस बमोजिम फेरि इतिहासमा ती कुराहरू पुरा हुन आएको कुरा हामी देख्दछौँ। त्यसैले ख्रीष्टले आफ्नो मृत्यु कसरी हुन्छ र त्यसपछि तेस्रो दिनमा पुनरुत्थान हुन्छ भनेर उहाँले जे दाबी गर्नुभयो त्यही अनुसार इतिहासमा हुन आएको कुराहरू हामी पाउँदछौँ।
त्यसपछि ख्रीष्टले दावी गर्नुभयो उहाँ शताब्दीौँदेखि प्रतिज्ञा गर्नुभएको मसीह र परमेश्वरका पुत्र हुनुहुन्छ। पुरानो नियममा मसीह भन्ने शब्दलाई नयाँ नियममा ख्रीष्ट भनेर उल्था गरेको छ, जसको अर्थ हो परमेश्वरका जनहरूको एक अभिषिक्त शासक। र परमेश्वरका पुत्र भन्ने उपमाले पितासँगको अद्वितीय सम्बन्धलाई त्यसले सङ्केत गर्दछ। र यो उपमा ख्रीष्ट बाहेक बाइबल धर्मशास्त्रमा अरू कसैलाई दिएको हामी पाउँदैनौँ। यूहन्ना 4 अध्यायमा येशू ख्रीष्टको एक सामरी स्त्रीसँगको वार्तालापको दौरानमा उहाँले केही रहस्यमय कुरा त्यस स्त्रीलाई बताइदिनु भयो। जहाँसम्म पूजाको सवाल छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मामा पुज्नुहुन्छ। र साथमा ती स्त्रीको गोप्य कुराहरू येशू ख्रीष्टले जब प्रकट गरिदिनु भयो, स्त्रीले त्यति बेला भने, म जान्दछु कि ख्रीष्ट भन्ने मसीह आउनुहुन्छ र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताइदिनु हुनेछ। त्यो प्रतिज्ञा गरेको मसीह आउनु भएपछि तपाईँले भने बमोजिम सबै रहस्यका कुरा उहाँले एक दिन हामीलाई बताउनु हुनेछ भन्ने कुरा गर्दै गर्दा येशूले त्यसलाई जवाब दिनुभयो, तिमीसित बोल्ने म उही हुँ। त्यो प्रतिज्ञा गरेको मसीह, त्यो रहस्य बढाइदिने मसीह वास्तवमा तिम्रो साथमा छु, मै हुँ भन्ने कुरा येशू ख्रीष्टले त्यहाँ प्रकट गर्नुभएको, दावी गर्नुभएको कुरा यूहन्ना 4:25-26 उल्लेख गरेको हामी पाउँदछौँ। त्यति मात्र होइन, येशू ख्रीष्टले आफू परमेश्वरको पुत्र हुँ भनेर दावी गर्नुभएको कुरा पनि हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। येशू ख्रीष्टले जन्मैदेखि अन्धा भएको मानिसको आँखा खोलिदिनु भयो र त्यस मानिसलाई त्यति बेलाका धर्मगुरुहरू फरिसीहरूले सोधपुछ गरी सभाघरबाट निकालिदिएपछि ती कुरा येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर येशू ख्रीष्टले भन्नुभयो, के तिमी परमेश्वरको पुत्रमाथि विश्वास गर्छौ? त्यसले जवाब दिई भन्यो, प्रभु उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका पनि छौ औ तिमीसित बोल्ने वास्तवमा उनै हुन्। परमेश्वरका पुत्र वास्तवमा तिम्रो साथमा छ, तिमीसँग अहिले बोलिराख्ने म नै त्यो परमेश्वरका पुत्र हुँ भनेर येशू ख्रीष्टले त्यो जन्मैदेखि अन्ध भएको मानिसलाई निको पारेपछि उहाँले दावी गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। येशू ख्रीष्टलाई झुठा आरोप लगाएर त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई प्रधान पुजारी कहाँ ल्याए र सोधपुछको दौरानमा प्रधान पुजारीले ख्रीष्टसँग प्रश्न गरे, म जीवित परमेश्वरको नाउँमा तँलाई भन्दछु, हामीलाई भन्, तँ परमेश्वरको पुत्र ख्रीष्ट होस् कि होइनस्? येशूले तिनलाई जवाफमा भन्नुभयो, तपाईँले नै भनिहाल्नुभयो, तापनि म तपाईँलाई भन्दछु कि अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। के तँ नै वास्तवमा त्यो प्रतिज्ञा गरेको परमेश्वरका पुत्र हौ भनेर प्रधान पुजारीले सोधपुछको दौरानमा येशू ख्रीष्टलाई प्रश्न गर्दा उहाँले दाबी गर्नुभयो, तपाईँले भने बमोजिम म उही हुँ। येशू ख्रीष्टले आफू परमेश्वरका पुत्र हुँ भनेर दाबी गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यति मात्र होइन, ख्रीष्टले दाबी गर्नुभयो उहाँ वास्तवमा मसीह मानिसका पुत्र पनि हुनुहुन्छ। केवल परमेश्वरका पुत्र मात्र होइन, मानिसका पुत्र पनि हुनुहुन्छ भन्ने बारेमा उहाँले दाबी गर्नुभयो। दानियलले भविष्यमा आउनेवाला मसीहको बारेमा अगमवाणी गर्दा चलाइएको एउटा उपमा हो मानिसको पुत्र। अनि दानियल एक दिन मानिसका पुत्र आफ्नो अनन्तको राज्य स्थापना गर्न संसारमा आउनुहुनेछ भनेर भविष्यवाणी गरेको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको हामी पाउँदछौँ। दानियल 7:13-14 यस्तो उल्लेख गरेको छ, रातिको दर्शनमा मैले हेरि नै रहेको थिएँ औ आकाशका मेघहरूसँग मानिसका पुत्र जस्तै कोही आइरहनु भएको मैले देखेँ। उहाँ ती अति प्राचीन उमेर कहाँ आउनुभयो र उहाँकै सामने हाजिर गराउनुभयो। औ विभिन्न भाषा बोल्ने सबै जातिका मानिसहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई सर्वाधिकार, महिमा र राज्याधिकार दिइयो। उहाँको सर्वाधिकार कहिले पनि नबित्ने सदा सर्वदैको सर्वाधिकार छ औ उहाँको राज्याधिकार कहिले नष्ट हुने छैन। त्यसैले एक दिन एकजना व्यक्ति आउनुहुनेछ, त्यो व्यक्तिलाई मानिसका पुत्र भनेर सम्बोधन गरिनेछ। त्यो व्यक्तिले एक दिन संसारमा सधैँको निम्ति आफ्नो राज्य स्थापना गर्नेछ र त्यो व्यक्तिको उपमा वास्तवमा मानिसका पुत्र हुन् भन्ने कुरा दानियलले जो कुरा दर्शन देखेका थिए, जुन भविष्यवाणी गरेका थिए, त्यही बमोजिम नयाँ नियममा येशू ख्रीष्टले त्यो मानिसका पुत्र म नै हुँ भनेर दाबी गर्नुभएको हामी देख्दछौँ। त्यसले अधिकांश समय येशू ख्रीष्टले आफ्नो परिचय दिँदाखेरि उहाँले अधिकांश समय मानिसका पुत्र भनेर आफ्नो परिचय दिएको हामी पाउँदछौँ। लुका 5:24 र मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान भनेर उहाँले त्यस पक्षपातीलाई भन्नुभयो भन्ने कुरा लुकाको सुसमाचारमा उल्लेख गरेको हामी पाउँदछौँ। लुका 6:5 पनि हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँ उल्लेख गरेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र विश्रामको दिनको पनि प्रभु हुनुहुन्छ। आफूलाई सम्बोधन गर्दा जसले पनि येशू ख्रीष्टले मानिसको पुत्र भनेर यहाँ सम्बोधन गरेको हामी बारम्बार देख्दछौँ। जुन कुरा 7:34 पनि देख्दछौँ, येशू ख्रीष्टले आफ्नो बारेमा परिचय दिँदा मानिसको पुत्र भनेर भन्नुभएको। मानिसको पुत्र चाहिँ खाँदै र पिउँदै आयो, तिमीहरू भन्दछौ हेर एउटा घिचुवा र जदेहा महसुल उठाउनेहरू र पापीहरूको मित्र भनेर तिमीहरू भन्दछौ भनेर आफूलाई परिचय दिँदा मानिसका पुत्र भनेर परिचय दिएको हामी यहाँ पाउँदछौँ। जुन कुरा लुका 9:22 पनि हेऱ्यो भनेदेखिलाई औ भन्न लाग्नुभयो, मानिसको पुत्रलाई धेरै दुःख उठाउनु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार हुनु, मारिनु र तेस्रो दिनमा पुनरुत्थान हुन आवश्यक छ भनेर आफ्नै बारेमा परिचय दिँदा फेरि ख्रीष्टले यहाँ मानिसका पुत्र भन्ने त्यो उपमालाई प्रयोग गर्नुभएको हामी यहाँ देख्दछौँ। 7कै हामीले 58 हेऱ्यो भनेदेखिलाई पनि यहाँ उल्लेख गरेको छ। तब येशूले त्यसलाई भन्नुभयो, फ्याउराहरूका प्वाल छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। फेरि पनि यहाँ पनि येशू ख्रीष्टले आफ्नो बारेमा परिचय दिँदा मानिसका पुत्र भनेर सम्बोधन गर्नुभएको हामी यहाँ देख्दछौँ। 11:30 पनि, लुका 11:30, किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्तालाई चिन्ह हुनेछ। 12:40 पनि त्यही शब्द प्रयोग गर्नुभयो येशू ख्रीष्टले, तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचिताएको बेला मानिसको पुत्र यस संसारमा आउनुहुनेछ भनेर आफूलाई चिनारी दिँदाखेरि येशू ख्रीष्टले मानिसका पुत्र भने त्यो उपमा प्रयोग गर्नुभयो, जुन उपमाको बारेमा दानियलले सयौँ वर्ष अगाडिदेखि भविष्यवाणी गरेको थियो कि एक दिन मानिसका पुत्र यस संसारमा आउनु भएपछि सधैँभरि स्थापित हुने, अनन्तसम्म रहने त्यो राज्यको निम्ति उहाँ आउनुहुनेछ भनेर त्यो भविष्यवाणी गर्दा वास्तवमा त्यो भविष्यवाणी गरिएको मानिसको पुत्र म नै हुँ भनेर ख्रीष्टले दाबी गर्नुभएको कुरा यस बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। मत्ती 26:64 पनि अब उपरान्त तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि बसेका र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ भनेर येशू ख्रीष्टले फेरि त्यो उपमा आफ्नो निम्ति प्रयोग गर्नुभएको बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। त्यसले मानिसका पुत्र त्यो मसीह भन्नाले जुन प्रकारले सयौँ वर्ष अगाडिदेखि भविष्यवाणी गरेको थियो, जसले संसारमा अनन्तको राज्य स्थापना गर्नुहुनेछ, अनि त्यो वास्तवमा उपमा मेरै बारेमा हो भन्ने बारेमा दावी गर्नको लागि येशू ख्रीष्टले नयाँ नियममा मानिसका पुत्र भनेर आफूलाई सम्बोधन गर्नुभएको हामी यहाँ देख्दछौँ। त्यसपछि ख्रीष्टले दावी गर्नुभयो उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको निम्ति बाइबल धर्मशास्त्रमा विभिन्न उपमाहरू प्रयोग गरेको छ। त्यसमध्येमा पनि आदि र अन्त, अल्फा र ओमेगा भन्नाले ग्रिक भाषाको अल्फाबेटको पहिलो र अन्तिम शब्द अल्फा र ओमेगा, सुरु र अन्त, पहिलो र पछिल्लो भन्ने यी उपमाहरू परमेश्वरको निम्ति प्रयोग गरेको बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। यी उपमाहरू केवल परमेश्वरको लागि मात्र प्रयोग गरेको छ। येशू ख्रीष्टले आफ्नो बारेमा चिनारी दिनुहुँदा आफ्नो निम्ति यी उपमाहरू प्रयोग गर्नुभएको हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। प्रकाश 2:8 हामी त्यहाँ हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टले भन्नुभयो, अनि स्मर्नामा भएको मण्डलीका दूतलाई लेख, यी कुरा आदि र अनन्तले भन्दछ, जो मरेको थियो तर जीवित भएको छ। अनि यही कुरालाई फेरि येशू ख्रीष्टले प्रकाश 22 दोहोऱ्याउनुहुन्छ, 22:12-13, हेर म चाँडै आउँदछु र हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने म इनाम मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ भनेर ख्रीष्टले आफ्नो बारेमा दावी गर्नुभएको यहाँ देख्दछौँ। जुन उपमाहरू केवल परमेश्वरको लागि मात्र बाइबल धर्मशास्त्रमा प्रयोग गरेको छ। आदि र अन्त, अल्फा र ओमेगा, सुरु र अन्त, पहिलो र पछिल्लो भने यी उपमाहरू केवल परमेश्वरको लागि मात्र बाइबल धर्मशास्त्रमा प्रयोग गरिन्छ। ख्रीष्टले त्यसपछि बाइबल धर्मशास्त्रमा दावी गर्नुभएको मध्येमा एउटा उपमा हो मै हुँ। पुरानो नियममा जब परमेश्वरले मोशा भन्ने एकजना व्यक्तिलाई इजरायलीहरूको मिश्र देशको त्यो बढुवाईबाट छुटकारा दिलाएर प्रतिज्ञाको देशमा लानको निम्ति परमेश्वरले छान्नु हुँदाखेरि मोशाले गएर परमेश्वरलाई सोध्दछ, परमेश्वर यदि मानिसहरूले सोधे भनेदेखिलाई, कसले पठाएको भनेर सोधे भनेदेखिलाई तपाईँको नाउँ मैले के भनेर बताउने भन्ने बारेमा प्रस्थान 3:13-15 त्यहाँ उल्लेख गरेको छ। किनकि जहिले पनि त्यो नाउँले परमेश्वरको गुण चरित्रको बारेमा वर्णन गर्दछ। बाइबल धर्मशास्त्रमा जति पनि परमेश्वरको नाउँहरू उल्लेख गरेको छ त्यसले वास्तवमा परमेश्वरको चरित्र गुण कस्तो छ भन्ने बारेमा त्यसले व्याख्या गर्दछ। त्यसकारणले मोशाले प्रश्न गर्दछ परमेश्वरलाई, कसले पठाएको भनेर उनीहरूले प्रश्न सोधे भनेदेखिलाई, मानिसहरूले प्रश्न गरे भनेदेखिलाई तपाईँको नाउँ के भनेर मैले भन्ने जब यो प्रश्न परमेश्वरलाई गरिन्छ, परमेश्वरले भन्नुहुन्छ मै हुँ भन्नेले पठाएको भनेर भनिदेऊ। किनकि संसारमा कुन नाम तिमी सोच्न सक्छौ जुन नामले मेरो गुण चरित्रको बारेमा पूर्ण रूपमा व्याख्या गर्न सक्दछ? यसले मेरो चरित्र, मेरो गुण, म को हुँ भन्ने बारेमा व्याख्या गर्ने संसारमा कुनै नाउँ छैन। त्यसकारणले मै हुँ भन्नेले पठाइदिएको भनेर भनिदेऊ भनेर परमेश्वरले आफूलाई चिनारी दिँदाखेरि म हुँ, मै हुँ भन्नेले पठाएको भनेर जुन चाहिँ उहाँले उपमा प्रयोग गर्नुभयो, नयाँ नियममा आएर येशू ख्रीष्टले त्यो उपमा आफ्नो निम्ति प्रयोग गरेको हामी देख्दछौँ। यूहन्नाको सुसमाचार 8:58 त्यहाँनिर देख्दछौँ, येशू ख्रीष्टले भन्नुभएको अब्राहम हुनभन्दा अगाडिदेखि नै मै छँदैछु, मै हुँ भन्ने कुरा। त्यति बेलाका भिडहरूले त्यहाँ प्रश्न गरे येशू ख्रीष्टलाई, किनकि उहाँले भन्नुभएको थियो कि अब्राहम हुन अगाडिदेखि नै मै थिएँ। उनीहरूले भन्छ तपाईँ 50 वर्ष पनि उमेर पुगेको छैन, तपाईँ कसरी भन्नुहुन्छ त्यति बेला तपाईँ हुनुहुन्थ्यो भनेर। येशू ख्रीष्टले भन्नुहुन्छ किनकि वास्तवमा अब्राहमभन्दा पहिलोको मै हुँ भन्ने त्यो व्यक्ति वास्तवमा म नै हुँ, जुन उपमा केवल परमेश्वरले आफ्नो निम्ति मात्र प्रयोग गर्नुभएको थियो। त्यसैले ख्रीष्टले मै हुँ भन्ने त्यो अनन्तको परमेश्वर हुँ भनेर दावी गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसपछि ख्रीष्टले दावी गर्नुभयो उहाँमा पाप क्षमा गर्ने शक्ति र अधिकार छ। केवल परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ भन्ने बारेमा बाइबल धर्मशास्त्रमा विभिन्न ठाउँमा लेखिएको छ। अरूहरूको बारेमा हामीले गल्ती त्रुटि गर्यो भनेदेखिलाई अरूहरूले हामीलाई क्षमा दिन सक्छ, तर पाप भन्ने कुरा जहिले पनि परमेश्वरको गुण चरित्रसँग सम्बन्धित छ। बाइबल धर्मशास्त्र अनुसार पाप भन्नाले परमेश्वरको नैतिक मापदण्ड बमोजिम हामीहरूको दृष्टिमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा, हाम्रो बोलीमा हामी जिउन चुक्यौँ भनेदेखिलाई बाइबल धर्मशास्त्रले त्यसलाई पाप भनेर भन्दछ। त्यसले पाप गरेको भन्ने बित्तिकै यो परमेश्वरको विरुद्धमा हुन जान्छ। केवल परमेश्वरले मात्र क्षमा दिन सक्नुहुन्छ भन्ने कुरा बाइबलमा उल्लेख गरेको हामी देख्दछौँ। भजन सङ्ग्रह 51:4 जब दाउद भन्ने एकजना राजाले बेथशेबासँग व्यभिचार गरिसकेपछि उसको उद्गार हामी यहाँ सुन्दछौँ 51:4, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जो खराबी छ त्यो त्यही गरेको छु भनेर परमेश्वरको सामु आफ्नो पाप त्यहाँ उसले स्वीकार्दछ। किनकि उसलाई थाहा छ पाप भन्ने विषय केवल परमेश्वरको विरुद्धमा त हुन्छ र परमेश्वरले मात्र त्यो पाप क्षमा गर्न सक्नुहुन्छ। तर मर्कुस 2:3-12 हामीले हेऱ्यो भनेदेखिलाई त्यहाँ एउटा घटना उल्लेख गरेको छ नयाँ नियममा। येशू ख्रीष्टले त्यहाँ प्रचार गर्दै गर्नुहुँदाखेरि त्यहाँ धेरै भिडहरू उपस्थित थिए, झ्याल ढोकाहरूमा पनि तन्न मानिसहरू थिए। तर एकजना पक्षपाती भएको एकजना मानिसलाई चारजना मानिसहरूले बोकेर त्यो घरको छाना उघारेर पलङसँगै माथिबाट येशू ख्रीष्टको सामु त्यहाँनिर झारेको घटना त्यहाँ हामी उल्लेख गरेको देख्दछौँ। अनि त्यो घटनामा जब येशू ख्रीष्टले त्यो मानिसलाई देख्दछ, येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, हे छोरा, तिम्रो पाप क्षमा भयो भनेर। हामीलाई अचम्म लाग्छ, वास्तवमा उसलाई पक्षघात भएको छ, उसको हात खुट्टा चल्दैन, तर पनि येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो पाप क्षमा भयो। किनभनेदेखिलाई संसारमा हामीले स्वस्थ भएर जिउनु कुरा मात्र होइन, अनन्तमा परमेश्वरको साथमा जिउने हो भनेदेखिलाई हाम्रो पाप क्षमा आवश्यक छ भन्ने कुरालाई उहाँले बुझ्नु भएर अनि उहाँले पाप क्षमा भयो भन्ने कुरा गर्नुभएको हामी देख्दछौँ। हे छोरा, तिम्रो पाप क्षमा भयो। त्यसपछि 2:7 शास्त्रीहरू ल्याएर येशू ख्रीष्टलाई भन्छ, सिर्फ एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ भनेर यो प्रश्न गर्दा येशू ख्रीष्टले फेरि 2:10 जवाब दिनुहुन्छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान सक भनेर। त्यो पाप क्षमा गर्ने अधिकार केवल उहाँमा छ भनेर उहाँले दाबी गर्नुभएको कुरा बाइबल शास्त्रमा उल्लेख गरेको छ। लुका 7:48 र 49 पदमा पनि एकजना स्त्रीले आएर येशू ख्रीष्टको खुट्टामा मलहम घसेर सेवा गरेको अवस्थामा येशू ख्रीष्टले त्यस स्त्रीलाई भन्नुहुन्छ, तिम्रा पाप क्षमा भएका छन्। त्यो पाप क्षमा गर्ने अधिकार उहाँमा छ भन्ने कुरा येशू ख्रीष्टले दाबी गर्नुभएको बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। त्यसपछि येशू ख्रीष्टले यहाँ बाइबल धर्मशास्त्रमा हामी हेर्दै जाने भनेदेखिलाई यद्यपि अनन्त जीवनमा मानिसहरूलाई प्रवेश गर्ने अधिकार र शक्ति पनि केवल उहाँमा मात्रै छ भन्ने बारेमा दाबी गर्नुभएको हामी देख्दछौँ। यूहन्नाको सुसमाचारमा हामी 6 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई 40 पदमा येशू ख्रीष्टले यहाँनिर यस्तो भन्नुभएको छ, यूहन्ना 6:40, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकमा अनन्त जीवन होस्, औ म त्यसलाई पछिल्लो दिनमा बिउटाउने छु। भनेको मतलब संसारमा हामी मरिगए तापनि जब उहाँको दोस्रो आगमन हुनेछ त्यो पछिल्लो दिनमा उहाँले ती मरेकाहरूलाई बिउताउनेछु र उनीहरूले अनन्त जीवन पाउनेछ। त्यो जीवनको कहिले पनि अन्त हुँदैन। त्यो जीवन दिने अधिकार केवल मलाई मात्र छ भन्ने यो दावी येशू ख्रीष्टले गर्नुभएको कुरा पवित्र धर्मशास्त्र हामी देख्दछौँ। यूहन्ना 6:47 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, विश्वास गर्नेलाई अनन्त जीवन छ भन्ने मतलब उहाँमाथि विश्वास गर्नेलाई अनन्तको जीवन छ भन्ने बारेमा येशू ख्रीष्टले दावी गर्नुभएको हामी यहाँ देख्दछौँ। यूहन्ना 10 अध्यायको 28-30 पनि हामीले हेऱ्यौँ भनेदेखिलाई यही कुरालाई येशू ख्रीष्टले फेरि दोहोऱ्याउनु भएको कुरा हामी यहाँ देख्दछौँ। अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै पनि नष्ट हुने छैन। जसलाई ख्रीष्टले अनन्त जीवनको घोषणा गर्नुहुन्छ, अब तिनीहरूको अन्त कहिले पनि हुँदैन, तिनीहरूको नष्ट पनि कहिले पनि हुँदैन। औ कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लान सक्दैन। संसारमा त्यस्तो कुनै शक्ति छैन जुन शक्तिले मैले अनन्त जीवन दिएको त्यो व्यक्तिहरूलाई मेरो हातबाट खोस्न सक्दछ भनेर येशू ख्रीष्टले यहाँनिर दावी गर्नुहुन्छ। कसैले पनि मेरो हातबाट त्यो व्यक्तिलाई खोस्न सक्दैन। मेरो पिता जसले ती मलाई दिनुभएको छ सबैभन्दा महान हुनुहुन्छ। औ पिताका बाहुलीबाट कसैले तिनीहरूलाई खोसी लैजान सक्दैन। म र पिता एकै हुँ भन्ने कुरा येशू ख्रीष्टले यहाँ दावी गर्नुभएको कुरा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यूहन्ना 11:25 पनि यहाँनिर उहाँका एकजना मनपर्ने विश्वासी मध्ये एकजना विश्वासी लाजरस भन्ने व्यक्तिको त्यहाँ मृत्यु भएपछि उसका दिदीहरू आएर येशू ख्रीष्टको पाउमा त्यो दुःख पोखाउँछिन्। उनीहरूले भन्छन् कि यदि येशू ख्रीष्ट तपाईँ यहाँ आउनुभएको भएदेखिलाई मेरो यो भाइ मर्ने थिएनन् भनेर भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गर्ने मर्यो भने पनि तिनीहरूले फेरि अनन्त जीवन पाउनेछ भन्ने बारेमा येशू ख्रीष्टले अनन्त जीवनको दावी गर्नुभएको घटना बाइबल धर्मशास्त्र हामी देख्दछौँ। त्यसैले येशू ख्रीष्ट केवल संसारमा मानिसको रूपमा आउनुहुने परमेश्वरको पुत्र, मानिसको पुत्र मात्र नभएर पाप क्षमा गर्नुहुने र मानिसहरूलाई अनन्त जीवन दिनुहुने एकमात्र परमेश्वर हो भनेर ख्रीष्टले दावी गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। ख्रीष्टले दावी गर्नुभयो कि परमेश्वरको बाटो पनि उहाँ मात्र हुनुहुन्छ। यूहन्ना 14:6 उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। परमेश्वरको विरुद्धमा हामीले परमेश्वरको नैतिक मापदण्ड बमोजिम जिउन चुकेर उहाँको विरुद्धमा पाप गरेको कारणले गर्दा हामीले बाटो हराएका छौँ, परमेश्वरबाट हामी टाढा भएका छौँ। ख्रीष्टले भन्नुभयो, अब परमेश्वरको मार्गमा दोहोऱ्याउने त्यो बाटो म नै हुँ। परमेश्वरबाट टाढा भएको कारणले गर्दा संसारमा असत्य अधर्म फैलिँदै गयो। सत्य के हो, साँचो के हो भन्ने कुरा मानिसहरूमा त्यो भ्रम फैलिँदै गयो। येशू ख्रीष्टले भन्नुहुन्छ त्यो सत्य म नै हुँ। त्यति मात्र होइन, संसारमा पापको कारणले गर्दाखेरि हरेक मानिस, हरेक प्राणी मर्नु पर्यो र त्यो मृत्युको डर भए त्रासमा मानिसहरू जिरहेको छ। त्यति बेला ख्रीष्टले दावी गर्नुभयो, अनन्त जीवन केवल ममा मात्रै छ। स्वर्ग जाने उपाय केवल ममा मात्र छ, जाने बाटो म नै हुँ। सत्यको बारेमा, स्वर्गको बारेमा जान्ने कुरा केवल त्यसको स्रोत ममा मात्र छ। त्यति मात्र होइन, आज मृत्युको डर भई त्रासमा जिरहेका मानिसको निम्ति स्वर्गीय जीवनको अनुभूति केवल ममा मात्र छ भनेर उहाँले दावी गर्नुभयो। बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जुन दावीलाई फेरि ख्रीष्टले मत्ती 11:27 दोहोऱ्याउनु भएको कुरा हामी देख्दछौँ, पुत्रले प्रकट गर्न इच्छा गरेकोले बाहेक अरू कसैले पितालाई चिन्न सक्दैन। जबसम्म पुत्र आफैले, ख्रीष्ट आफैले त्यो कुरा मानिसहरूमा प्रकट गर्दैन, तबसम्म मानिसहरूको आफ्नै प्रयासले कहिले पनि परमेश्वर पितालाई चिन्न सक्दैन भन्ने कुरा येशू ख्रीष्टले यहाँ दावी गर्नुभएको हामी देख्दछौँ। त्यसैले स्वर्गको बाटो, अनन्त जीवनको बाटो र परमेश्वर कहाँ जाने बाटो पनि केवल म मात्र हुँ भन्ने कुरा येशू ख्रीष्टले दावी गर्नुभयो। त्यसपछि ख्रीष्टले दावी गर्नुभयो, उहाँमा अनन्तको परमेश्वरको महिमा थियो। संसारमा आएपछि मात्र, मानिसको रूपमा आएपछि मात्र उहाँको अस्तित्व हुन आएको होइन। यो वास्तवमा संसारको अस्तित्वभन्दा अगाडिदेखि नै परमेश्वर पितासँग उहाँको महिमा थियो भन्ने बारेमा उहाँले गर्नुभएको लामो प्रार्थनाको रेकर्ड जुन बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ यूहन्ना 17 अध्यायमा। अनि त्यो प्रार्थनामा उहाँले भन्नुभयो 17:5, अब हे पिता, मेरो जुन महिमा संसार हुनुभन्दा अघि तपाईँसित थियो, त्यसैले मलाई तपाईँ आफैसित महिमा गर्नुहोस्। संसारको सृष्टिभन्दा अगाडिदेखि जुन महिमा मेरो थियो, त्यो महिमामा अब मलाई स्वीकार्नुहोस् भनेर संसारबाट यो संसारिक जीवन त्याग्न अगाडि उहाँले गर्नुभएको प्रार्थनामा यो कुरा उल्लेख गर्नुभएको छ। त्यस कारणले केवल संसारमा मानिसको रूपमा आएपछि मात्र उहाँको अस्तित्व भएको होइन, संसारको सृष्टि अगाडिदेखि परमेश्वर पिताको साथमा त्यो परमेश्वरको महिमा उहाँसँग थियो। अब त्यो महिमामा मलाई फर्काउनुहोस् भनेर येशू ख्रीष्टले।
गर्नुभएको प्रार्थना र दाबीको कुरा यूहन्ना 17:5 उल्लेख गरेको हामी देख्दछौँ। त्यसपछि उहाँ स्वर्गीय राजा हुनुहुन्छ भन्ने बारेमा पनि दाबी गरेको कुरा बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। लुका 22:69 तर अब त मानिसको पुत्र परमेश्वरको शक्तिको दाहिने हातमा बस्नेछ। परमेश्वरको शक्ति, परमेश्वर पिताको दाहिने हात भन्नाले दाहिने हातले जहिले पनि एउटा कुरा सङ्केत गर्छ, अब संसारको, स्वर्गको, पृथ्वीको सबै अधिकार उहाँमा छ र उहाँले राज्य गर्नुहुनेछ भन्ने कुरा लुका 23:1-3 पनि उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यूहन्ना 18:36-37 उल्लेख गरेको छ, यसकारण पिलातसले उहाँलाई भने, पिलातस भन्नाले त्यति बेलाका रोमी प्रशासनिक अधिकृत जसले येशू ख्रीष्टलाई त्यति बेला झुन्याउन ल्याउँदाखेरि मानिसहरूले दोस्याउँदाखेरि सोधपुछ गर्ने व्यक्तिमध्येमा ऊ पनि थिए। अनि उसले एउटा प्रश्न गर्छ, के तब तिमी राजा नै हौ त भनेर येशू ख्रीष्टलाई प्रश्न गर्दा येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्दै हुनुहुन्छ, यसैको निम्ति म जन्मेको हुँ र त्यसैको निम्ति गवाही दिउँ भनेर म यस संसारमा आएको हुँ। सत्य जो छ हरेकले मेरो स्वर सुन्छ। यो अनन्तको राजा, स्वर्गीय राजा मै हुँ भन्ने गवाही दिनको निम्ति, साक्षीको दिनको निम्ति नै म यस संसारमा आएको हुँ। तर सत्यको पक्षमा जो छ त्यो व्यक्तिले मात्र यो कुरालाई स्वीकार गर्दछ भन्ने यो तथ्य, यो सत्य, यो दाबी येशू ख्रीष्टले प्रस्तुत गर्नुभएको कुरा यूहन्ना 18:36-37 हामी पाउँदछौँ। त्यति मात्र होइन, ख्रीष्टले दाबी गर्नुभयो स्वर्ग र पृथ्वीमा सारा अधिकार पनि उहाँलाई नै दिएको छ, उहाँमा मात्रै स्वर्ग र पृथ्वीको सबै अधिकार दिएको छ। मत्ती 28 हामीले हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टले दाबी गर्नुभयो चाहिँ मृत्युपछि उहाँको पुनरुत्थान हुन्छ तेस्रो दिनमा, र पुनरुत्थान भएपछि 40 दिनसम्म पटक पटक गरेर येशू ख्रीष्टले मानिसको बिचमा उहाँ देखा पर्नुहुन्छ। आफ्नो चेलाहरूको बिचमा देखा पर्दाखेरि चेलाहरूले उहाँलाई पुजे र त्यसपछि येशू ख्रीष्टले यो रहस्य खोल्नुभयो। उहाँले भन्नुभयो, महान आज्ञा दिनुभन्दा अगाडि स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। संसारको सबै अधिकार, त्यति मात्र होइन, स्वर्गको पनि सबै अधिकार ममा निहित छ भन्ने कुरा येशू ख्रीष्टले दाबी गर्नुभएको कुरा मत्ती 28:18 उल्लेख गरेको हामी पाउँदछौँ। यही दाबीलाई प्रकाश 19:16 पनि उल्लेख गरेको छ। औ उहाँको पोसाक र तिघ्रामा राजाहरूका महाराजा, परमप्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखेको रहेछ भन्ने कुरा प्रभुका एकजना दास चेला यूहन्ना, जसले प्रकाशको पुस्तकमा उसले आउनेवाला मसीहको दर्शन उसले पाएको थियो, आउनेवाला त्यो ख्रीष्टको दर्शन पाएको थियो। अनि त्यो दर्शनमा उसले देखेको थियो येशूको त्यो पाउमा राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु भनेर लेखेको उसले त्यो देखेको कुरा धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यसैले ख्रीष्टले भन्नुभयो स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। केवल मानिसको रूपमा संसारमा आएपछि मात्र संसारमा मेरो अधिकार भएको होइन, जब मेरो दोस्रो आगमन हुनेछ स्वर्ग र पृथ्वीको सारा अधिकार ममा नै छ भन्ने कुरा मानिसहरूले एक दिन स्वीकार्नेछ र मानिसले एक दिन विश्वास गर्नुपर्ने त्यो अवस्था आउनेछ भन्ने कुरा दाबी गर्नुभयो। अनि यही कुरालाई उहाँले निरन्तरता दिँदाखेरि ख्रीष्टले फेरि दाबी गर्नुहुन्छ, उहाँ संसारमा सबै मानिसहरूको न्याय गर्नलाई एक दिन फेरि आउँदै हुनुहुन्छ। मत्ती 24:27 पनि उहाँले दाबी गर्नुभयो, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। उहाँको आगमन केवल मानिसको रूपमा संसारमा एकपटक आएको मात्र होइन, दोस्रो आगमन हुनेछ। त्यति बेला उहाँको आगमनमा जसरी बिजुलीको चमकलाई मानिसहरूले सबै ठाउँबाट देख्नेछ, उहाँको आगमनको पनि प्रस्तुति सारा संसारभरि हुनेछ भन्ने बारेमा उल्लेख गर्दाखेरि फेरि 25 अध्यायको 31 र 32 अब न्यायको बारेमा, इन्साफको बारेमा उहाँले चर्चा गर्नुभएको हामी देख्दछौँ। तर जब मानिसको पुत्र स्वर्गदूतहरू समेत आफ्नो महिमामा आउला तब आफ्नो महिमाको सिंहासनमा बस्नेछ। त्यसपछि के हुन्छ 32 पदमा, उसको सामु सबै देशका मानिसहरू जम्मा हुनेछन् र जसरी गोठालाले भेडालाई बाख्राबाट छुट्याउँछ उसरी नै उसले तिनीहरूलाई एकलाई अर्कोबाट छुट्याउने छन्। भनाइ मतलब त्यति बेला मानिसहरूको साँचो न्याय हुनेछ। संसारमा मरिसकेका सबै मानिसहरूको पनि फेरि पुनरुत्थान हुनेछ। र जब ख्रीष्टको दोस्रो आगमनमा न्याय हुन्छ, या त मानिसहरू अनन्तसम्म स्वर्गमा जान्छ या त मानिसहरू अनन्तसम्म नरकमा जान्छ। त्यति बेलाको त्यो न्यायकर्ता म नै हुँ भन्ने कुरा येशू ख्रीष्टले बाइबल धर्मशास्त्रमा दाबी गर्नुभएको हामी पाउँदछौँ, जुन दाबीलाई फेरि उहाँले मर्कुस 14 पनि दोहोऱ्याउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। मर्कुस 14:61-62 हामीले हेऱ्यो भनेदेखिलाई येशू ख्रीष्टले फेरि यहाँ भन्नुभयो, तर उहाँ चुप रहनुभयो र केही जवाब दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधेर भने, के तँ परम धन्यको पुत्र ख्रीष्ट होस् भन्दाखेरि येशूले भन्नुभयो, म हुँ।
हो, तपाईँहरूले मानिसको पुत्रलाई शक्तिको दाहिने हातमा बसिरहेको र आकाशका बादलमा आइरहेको देख्नुहुनेछ। एक दिन यस संसारको न्याय हुनेछ। जुन प्रकारले मानिसहरूले ख्रीष्टको बारेमा सोच राखेको छ, जुन प्रकारको जीवनशैली उनीहरूले आफ्नो जीवनमा अपनाएको छ, त्यसको एक दिन न्याय दिनुपर्नेछ। त्यो न्यायकर्ता वास्तवमा म नै हुँ भन्ने दाबी येशू ख्रीष्टले गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। त्यसैले संसारमा मानिसहरूले के भन्दछन् भन्ने कुरा भन्दा पनि येशू ख्रीष्ट आफैले चाहिँ वास्तवमा आफ्नो बारेमा के भन्नुभयो भन्ने बारेमा आज हामीले यहाँनिर देख्यौँ। निचोडमा भन्नुपर्दाखेरि हामीले थाहा गर्छौँ कि वास्तवमा उहाँको दाबीबाट यो प्रमाणित हुन्छ कि उहाँ वास्तवमा परमेश्वर हुनुहुन्छ। उहाँको दाबीले यो प्रमाणित गर्दछ कि वास्तवमा संसारमा उहाँको पहिलो आगमनमा उहाँ जीवनदाताको रूपमा मानिसहरूको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न, मानिसलाई अनन्त जीवन दिन, मानिसलाई परमेश्वरसँग मिलाप गर्न उहाँ आउनुभयो। तर दोस्रो आगमनमा जब संसारमा उहाँ आउनुहुनेछ त्यति बेला उहाँ जीवनदाताको रूपमा नभएर उहाँ न्यायकर्ताको रूपमा आउनुहुन्छ भन्ने बारेमा येशू ख्रीष्ट स्वयंले दाबी गर्नुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा देख्यौँ आज। त्यसले आज यहाँको बिचमा पनि यही प्रश्न छ, जुन प्रश्न ख्रीष्टले त्यति बेलाका चेलाहरूलाई गर्नुभएको थियो, मानिसहरूले मेरो बारेमा के भन्ठान्छन्? त्यो मात्र होइन, तिमीहरू स्वयंले मेरो बारेमा के भन्दछौ? किनकि उहाँको बारेमा जे सोच हामी राख्दछौँ त्यो सोचले हामीहरूको अनन्तको गन्तव्यलाई प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसले मेरो प्रार्थना, मेरो प्रयास पनि यही छ कि यहाँहरूले ख्रीष्टको बारेमा सही सोच राख्नुहुनेछ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्तको राज्यको हकदार साझेदारी तपाईँ बन्नुहुनेछ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।